तिम्रो मसँग पर्सनली दुश्मनी छ? अघिदेखि मलाई पर्सनली दुश्मनी पोखिरहेको छ। तिमीलाई सोध्नु छ त अघि पनि सोध्न सक्थ्यौ।
त्यही भएर मैले दिनेश दाइले कुर्दै भनेर भन्नुभयो।
ल भन, प्रश्न सोध, कसलाई सोध, कसलाई दिउँ माइक?
तपाईँ गर्नु सोध्नु भन्दैन।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्सन टिभी, सबैको साथ सधैँको साथ।
तिम्रो मसँग पर्सनली दुश्मनी छ? अघिदेखि मलाई पर्सनली दुश्मनी पोखिरहेको छ अरे। तिमीलाई सोध्नु छ त अघि पनि सोध्न सक्थ्यौ। लु सोध प्रश्न, के प्रश्न? दिनेश एक मिनट, ल भन, ल भन,
अघि त्यही भएर मैले दिनेश दाइले नरेश दाइले कुर्दै भनेर भन्नुभयो। इरेस्पोन्सिबल नगरौँ दाइ, पानी भिजेर आएको छ।
ल प्रश्न सोध, कसलाई सोध, कसलाई दिउँ माइक?
तपाईँ गर्नु सोध्नु भन्दैन। बिराज दाइ, तपाईँले उताबाट कमाएर ल्याएको बजेटबाट सिनेमा निर्माण गर्नुभयो भन्नुभयो होइन, कति कमाएर ल्याउनु भयो, कति खर्च गर्नुभयो र उठाउने आशा कतिको छ?
त्यो कति कमायो कति खर्च गर्यो भन्ने होइन, मैले नेपाली इन्डस्ट्रीबाट पनि धेरै कमाएको छु होइन, त्यसले गर्दाखेरि त्यो एउटा रमाइलोको लागि भनेको हो। नेपाली चलचित्रले मलाई केही कम दिएको छैन, नेपाली चलचित्रले नै भोजपुरीमा पनि स्टार बनाएको हो। त्यसले गर्दाखेरि नेपालमा स्टार भइसकेपछि उता अफर आएको हो होइन। र अब यो सिनेमाको बजेट पनि राम्रै लागेको छ, सिनेमा राम्रै बनेको छ र सबभन्दा हाम्रो काम भोलि सिनेमाले कति कमाउँछ त्यो आफ्नो ठाउँमा छ, तर एउटा राम्रो सिनेमा दिनुपर्छ भन्ने मान्यता हो। सिनेमा राम्रो बनेको छ, त्यसमा चाहिँ म ढुक्क छु।
अर्को छ तिम्रो प्रश्न, ल भन। अर्को, thank you यहाँहरू सब।
सबैलाई स्वागत छ, नमस्कार। हाम्रा पत्रकार साथीभाइहरू र साङ्लो टिमका कलाकारहरू, टेक्निसियनहरू, नरेशजी, सबैलाई चाहिँ नि साङ्लो टिमको तर्फबाट, साङ्लो फिल्मको तर्फबाट स्वागत छ। र यो सिनेमाको तयारी धेरै पहिलादेखि मैले गरेको थिएँ र आज सिनेमाको ट्रेलर तपाईँहरूको बिचमा देखाउन पाएँ र मलाई आशा छ यो सिनेमाको निर्माण गर्ने प्रक्रिया जहाँबाट मैले सुरु गरेको थिएँ त्यहाँदेखि आजसम्म तपाईँहरूको अमूल्य सहयोग मैले पाएको छु। एउटा राम्रो हाइप तपाईँहरूले क्रिएट गरिदिनु भएको छ साङ्लो सिनेमाको र आउने दिनमा अब जो सिनेमा रिलिजको प्रक्रियामा छ, आजबाट ट्रेलर आउँछ, त्यसपछि विभिन्न हामी पब्लिसिटीमा जान्छौँ, त्यहाँनिर मलाई तपाईँको साथ मायाको आवश्यकता पर्छ र मलाई आशा पनि छ तपाईँले यो सिनेमालाई दर्शकसम्म पुर्याइदिने काम गर्नुहुनेछ। र यो सिनेमाको बारेमा भन्नुपर्दाखेरि अब मेरो आफ्नै निर्माण लगानीमा बनेको चलचित्र हो र सबै कलाकारहरूले उत्तिकै साथ दिनुभएको छ मलाई, सबैले उत्कृष्ट काम गरिदिनु भएको छ। त्यसै सबै टेक्निसियनहरूले एकदमै राम्रो काम गरिदिनु भएको छ। सङ्गीत हाम्रो राजनजी, सुरेश दाई सबैले राम्रो म्युजिक बनाइदिनु भएको छ। होइन, एक्सन देखिहाल्नुभयो श्री भाइले एकदमै राम्रो काम गर्नुभएको छ एक्सनमा र सबै टिमले आफ्नो तर्फबाट मेहनत गरेर बनाएको चलचित्र हो र मलाई आशा छ यो चलचित्र तपाईँहरूलाई मनपर्नेछ, दर्शकहरूलाई मनपर्नेछ। माघ 24 मा आउँदैछ सिनेमाघरमा र म त्यही भन्न चाहन्छु, यो सिनेमालाई तपाईँको साथ र मायाको खाँचो छ र मैले त्यो अपेक्षा पनि राखेको छु। Thank you.
Hello. Oh, thank you, thank you, thank you, thank you.
हेर्नुहोस्, तपाईँलाई भोलिका दिनमा चर्चा परिचर्चा र लोक टार्जनले के भने थाहा छ? उतातिर मलाई सलमान खानले पत्यायो, तर आफ्नै साथी विराजले पत्याएन। अर्को फिल्मका लागि भनेर राख्या हो टार्जनलाई। फाइट खेल्नु परेन, दारी काट्नु परेन, त्यो दारी, ए दारी भएको लुक्स हो कटप्पा। यो टाइपलाई अर्को फिल्मको लागि तयारी, ठिक छ। अब एक्चुअली यो टिमको फोटो खिच्यो, साङ्लो टिम भइसक्यो। ए मसँगै आयो मनोज केसीजी अट्नुभयो। ए डिजाइनर हाम्रो सुन्दर श्रेष्ठ, सुन्दर भन्नुहोस् त बिराजी, अब यता उभियौँ। बधाई, सबभन्दा पहिला त साह्रै खुसी लाग्यो। यता उभियौँ बिराजी।
एउटा म पनि खिचेँ। तरिका यो हो नि त, तरिका यो हो। तरिका यो। गुड।
मन पराइदिनु होला। अनि हाम्रो नायक बिराज भट्ट स्पेसली उहाँलाई पनि धन्यवाद, उहाँले मलाई यो फिल्म लाइनमा ल्याउनु भयो। अनिपछि उहाँ मेरो एउटा गाउँले पनि हो, मेरो साथी पनि, बच्चैदेखिको साथी हामी सँगै। भनेपछि साथी पनि हो एउटा हाम्रो आफ्नो। अनि यसमा उहाँले मलाई फिल्म लाइनमा ल्याउनु भयो। भनेपछि
उहाँ मेरो नातामा अङ्कल पर्नुहुन्छ है, साँच्चै भने जिस्के होइन, मेरो अङ्कल हो उहाँ चाहिँ।
अनि म पनि धेरै खुसी छु यसमा। भनेपछि उहाँले यो गरेको जो यो देखियो, यसमा यो टिमलाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। भनेपछि अब दर्शकहरूले पनि यसलाई धेरैभन्दा धेरै मन पराइदिनु होला र यसलाई सहयोग गरिदिनु होला। उहाँ नै हो हाम्रो सबको यो फिल्मको दाता भन्ने पनि, उहाँ निर्णायक भने पनि उहाँ।